र सम्पूर्णमा नमस्कार। लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी बसोबास हुँदै आएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले त अवश्य पनि सूचना त पाइसकेको होला। जुन श्रम गर्ने बेलामा चाहिँ कोही आउने कोही नआउने किन होला, कि सूचना पाएर अब सुनेर नसुनेको जस्तो भएर चाहिँ बस्नुभएको हो कि? यो श्रम गर्नको लागि त प्रत्येक हाम्रो शुक्रबारको दिन समय ठिक 7 बजीदेखि चाहिँ हाम्रो सुरु हुने भनेर चाहिँ बारम्बार सूचना त दिइरहेको थियो, नबुझेर पनि नआउनु भएको हो कि? यस बारेमा हाम्रो भवानी माखिम काका हुनुहुन्छ, उहाँले केही कुराहरू राख्नुहुन्छ होला। यहाँनिर बारम्बार सल्लाह त दिइरहेको छ। जति पनि यहाँनिर सुन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई त सूचना त पहिल्यैदेखि नै दिइरहेको थियो, तर आज धेरै नै कम्ती भइरहेको छ मान्छेहरू। र अब थपिने हो कि नथपिने हो कि हामी 10-12 जना मात्रै जम्मा भएर हामी काम गर्ने हो कि अब धेरै नै जम्मा भएर काम गर्ने हो कि, यो विषयमा चाहिँ हाम्रो भवानी माखिम काकाले केही कुरा राख्नुहुन्छ, उहाँसँग म जोडिन चाहेँ। सेवारो काका।
सेवा। धन्यवाद छ युट्युबर सञ्चारकर्मी राजकुमार तामाङजीलाई। सर्वप्रथम त यो गुवाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म भवानी माखिमको तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट सेवाहरू नमस्कार टक्राउन चाहन्छु। आज हामी 2082 साल असोज 3 गते यो शुक्रबारको दिन पनि यो पाँचौँ चरणको श्रमदानमा सहभागी छौँ। जति पनि हामी सहभागी छौँ सम्पूर्णलाई नै म हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँ प्रश्न उठिरहेछ कि हामीले मात्रै, थोरै मान्छेले मात्रै गर्ने कि सबैले गर्ने भन्ने कुरा। म चाहिँ के भन्छु भने हामी हतोत्साही हुने होइन। कुनै पनि राम्रो कामको सुरुवात थोरै मान्छेको समूहबाटै हुन्छ। एकैचोटि सबै सयका सय हजारका हजार मान्छे आउँदैन, लाखौँ लाख मान्छे आउँदैन। त्यसले गर्दा यो उपस्थिति काफी उपस्थिति हो। यो उपस्थितिले समाजको नेतृत्व गर्छ भन्ने बुझ्नुपर्छ, होइन? कुनै कुनै अब दुख बिमारको कारणले गर्दाखेरि घरमा चाहिँ नभएको कारणले नआउन सक्छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर जानाजान कोही आउँदैन भने ए म किन जानु किन गर्नु भन्ने खालको कसैले त्यस्तो खालको चाहिँ सोच विचार राखेको छ भने हामी त्यो सोच विचारको चाहिँ कित्तामा छैनौँ। हामी यो समाजलाई सफा शुद्ध बनाउने, यो समाजलाई समृद्ध बनाउने बाटो तय गरेर अघि बढिरहेका छौँ। यो हाम्रो अभियान रोकिनेवाला छैन। चाहे आउन् चाहे नआउन्, हामीले आग्रह गर्ने हो, आह्वान गर्ने हो। तर आएनन् भनेर हामीले नाक खुम्च्याउनु पर्ने, अनुहार बिगार्नु पर्ने, मन चाहिँ बिगार्नु पर्ने कुनै कारण नै छैन। किन हामी स्वस्थ स्फूर्तबाट यो गाउँको निर्माणको निम्ति, गाउँको समृद्धिको निम्ति हामी अभियानमा जुटेका छौँ। यो अभियान मैले पहिले पनि बोलिसकेको छु, यो अभियान आज गर्ने र भोलि छोड्ने कुरा होइन। यो जबसम्म यो समाजले एउटा गति लिँदैन, कम्तीमा मान्छेलाई हेरौँ हेरौँ डुलुङ डुलुङ लाग्ने खालको होइन, सफा शुद्ध एउटा वातावरण हामी निर्माण गर्न सक्दैनौँ, तबसम्म हामी निरन्तर जारी राख्नेछौँ हाम्रो अभियान। त्यसले गर्दाखेरि सबैलाई म के आग्रह गर्न चाहन्छु भने र के सल्लाह सुझाव पेस गर्न चाहन्छु भने हामी जति पनि यहाँ सहभागी छौँ, सहभागी सबै दाजुभाइ दिदीबहिनीहरूले आफूले प्रयोग गर्ने हात हतियारबाट आफूले सुरक्षित राख्नुहोला र आफूसँगै काम गर्ने, वरिपरि काम गर्ने, दायाँ बायाँ काम गर्ने साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई ध्यान राखेर मात्रै तपाईँले हतियार चलाउनुहोला। हाम्रो हतियारको कारणले गर्दा आफूलाई पनि चोट लाग्न सक्छ र आफूसँग काम गर्ने अरूलाई पनि चोट लाग्न सक्छ। यो चिजलाई ध्यानमा राखेर, हेक्का राखेर मात्रै तपाईँले हतियार चलाउनु होला। किनभने एक मिस्टेकले, सानो गल्तीले गर्दाखेरि पछुताउनु पर्ने अवस्था नआओस्, कसैलाई दुःख पीडा सहनु पर्ने अवस्था नआओस् र आफैलाई पनि समस्या भोग्नुपर्ने स्थिति नआओस् भन्नका लागि म सबैलाई के आग्रह गर्न चाहन्छु भने जहिले पनि तपाईँले काम गर्दाको अवस्थामा अगाडि पछाडि दायाँ बायाँ हेरेर मात्रै हतियार चलाउने, जबकि मेक स्योर भन्छ इङ्ग्लिसमा, एकदमै सहज छ, यहाँ केही समस्या छैन, यहाँ केही खतरा छैन भन्ने स्थिति भइसकेपछि मात्रै तपाईँले चलाउने हो। तपाईँ हावा तालमा चाहिँ हतियार घुमाउनु हो भने दायाँ बायाँका साथीहरूको खुट्टा जान सक्छ, टाउको जान सक्छ, जे पनि हुनसक्छ। त्यसले गर्दा हतियार छ, हतियारसँग खेलाची गर्ने कुरा होइन। सबै साथीहरूले ध्यान दिनु होला, दिदीबहिनीहरूले ध्यान दिनु होला। हतियार चलाउँदा चाहिँ हेरेर मात्रै चलाउने हो है। र कसैले गलत ढङ्गले काम गर्दैछ, जस्तो हाम्रो समुदायमा अझै पनि जाँडरक्सी बिहान उठ्ने बित्तिकै पिउने चलन छ, कसै चाहिँ जाँडरक्सी खाएर जाँडरक्सी खाएको तालमा कसैले हतियार चलाएको छ भने तपाईँ जोगिनुपर्छ र उसलाई पनि रोक्नुपर्छ है, तपाईँ बच्नुपर्छ र बचाउनुपर्छ। यो मान्यताको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। म सबैलाई यही आग्रह गरेँ। र आजको हाम्रो काम के हो भने, कहाँ हो भने, यो स्कुल चौरीबाट हामी सिधै काम गर्दै जानेछौँ, लामाटोल हुँदै तल यो चाहिँ कुन्ताको घरसम्म पुग्छौँ यतापट्टि। त्यसपछि छोटीटार बाटो जुन बाँकी छ त्यो हामी पुरा गर्नेछौँ। अस्ति उताबाट आएको छौँ, अब यताबाट जाने हो होइन। अर्को काम के छ भने यो मङ्गलसी चेम्जोङको घरदेखि मास्तिर जेठ 30 गते हामीले यो फुल्ने जातको सिसा रोपिरहेको छ, त्यो पुरै झाडीले कभर गरिसकेको छ। त्यो हामीले एनी how सफा गर्नुपर्नेछ र गत तपाईँको चाहिँ यो झारसफाइ हुँदा पनि त्यो निर्णय भएको छ होइन, गत शुक्रबार। र हामी माथि जानेछौँ र हामीलाई तिर्खा लाग्छ भनेर हिजो अस्ति पनि कुरा उठाएको थियो। सामुदायिक वनको तर्फबाट चाहिँ 6 कार्टन पानी माथि मुढावाल त्यो के अरे काकीको घरमा राखेको छ, मलाई जानकारी आइसकेको छ होइन। हामी त्यहाँबाट पानी पिउँदैछौँ। अब अरू खाजा पानीको व्यवस्था छैन, तपाईँले जसो लाग्छ खाजा पानी खाएर हिँड्नु होला। र तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने जसरी पनि खाजा खाएर आउनुहोस्, भोको पेटमा काम गर्न सकिन्न र गर्नु पनि हुँदैन, किनभने ग्यास्ट्रिक हुने सम्भावना हुन्छ होइन, समस्या आउने हुन्छ है। त्यसले गर्दाखेरि खाजा चाहिँ बरु शुक्रबारको दिन अलिकति सबेरै उठेर तपाईँले खाजा पानीको व्यवस्था गरेर मात्रै आउनुहोला। म तपाईँलाई यो पनि आग्रह गरेँ। र हामी आजको दिनमा हामी जो हाम्रो निर्धारित तपाईँको चाहिँ योजना छ त्यो योजना मुताबिक हामी काम गर्न सफल हुनेछौँ भन्ने कुरामा तपाईँहरूसँग आग्रह गर्दै कोही कसैबाट चाहिँ तपाईँको छुचो मोमो चाहिँ मोचो नभइकन होइन, एकदमै मिलेर काम गर्ने हो। हाम्रो टिमवर्क हो, हाम्रो समूहमा काम गर्ने हो। हामी सबै मिलेर मात्रै काम चाहिँ गर्नुपर्छ र मिलेर काम गरेको चिज राम्रो हुन्छ है।
ल, जेठ 30 गते, जेठ 30 गतेको दिन चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ बिरुवा रोपेको थियौँ। आज चाहिँ यहाँनिर बिरुवाको लागि चाहिँ सरसफाइ गर्नुहुँदैछ। यहाँनिर अब देख्न सक्नुहुन्छ, हामी चाहिँ माथिसम्मै अब देखाउनेछौँ। हामी यहाँ यो बिरुवाहरू चाहिँ उयो गरेको रहेछन्। बिरुवा चाहिँ अलिकति बाक्लो भएछ क्या यहाँ चाहिँ। ल ठिक छ, हाम्रो यहाँनिर चाहिँ सरसफाइ अभियान अगाडि बढिरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आजको सरसफाइ अभियानलाई यहाँ अगाडि जस यो बिरुवा जेठ 30 गतेको दिन चाहिँ रोपेको यो बोट बिरुवालाई चाहिँ आज सरसफाइ गर्नु हुँदैछ। र यहाँबाट चाहिँ हामी हजुर पानी यहाँ माथि होला। ल यहाँ चाउचाउ 2 कार्टन पनि आइसकेको छ। काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई ल देख्न सक्नुहुन्छ।
कति बज्यो?
अनि मामा, आज सरसफाइको अभियान कस्तो छ त? अनि एकदम राम्रो छ,
एकदम एकदम खुसी छ, आत्मा खुसी छ।
खुसी छ है। ल हाम्रो मामासँग पनि जोडिनु पाएँ र आज चाहिँ हजुरले चाहिँ यसो हाजिर गर्नुहुने हो। ल ल ठिक छ, ल ठिक छ, ठिक छ,
खुसीको मामलो।
ल ल ल। सरसफाइ अभियानको लागि अगाडि बढिराखेको छ, देख्न सक्नुहुन्छ। यहाँ त अनि पुरै माथिबाट भत्केर हेर बाटो त अनि खतम बनाएछ नि त यहाँ त अनि। ओहो डेन्जर पो भत्केछ त यहाँ त। ल पाइप साइप पनि चुडाएछ है। यो पानी चाहिँ कहाँबाट कहाँ जाने हो? यो माथिको यो धारा छ त धेरै माथि पानी आइरहेछ। ओहो निकै डेन्जर पो भएछ त यहाँ त। अब जेसिबी लाउने बेला भएछ क्या यहाँ। पानी चाहिँ खाउँ होला। अब हामीसँग बेल्चा छैन पो।
हर्केले पनि हामी जनताले नै सोध्नुपर्छ भन्ने कुरो त गरेन, जेसिबी छ नि त, चौध मुद्दा पो गर्छ त हर्केले पनि। अहिलेको जमानामा।
ए त्यहाँ पानी थिएछ नि त, पानी पाइप चुटेर गएछ नि त।
पाइप पनि चुटेछ।
अनि यो पानी चाहिँ कहाँको रहेछ हौ?
जय श्रमदान।
6 कार्टन, 4, 6 कार्टन,
के भन्नु
6 कार्टन रहेछ।
पानी पिउला, पानी पिउ, पानी पिउ, पानी पिउ।
खाँदैछु पानी सकातम भनेको
खायो खायो। 2 कार्टन आयो।
अरू रकम भने चाहिँ भरे फर्केर मात्रै खाउँ है भाइ। ल
त्यो माथि लाँदा माथि नै, माथि लाँदा माथि भरे कहाँ सकिन्छ त्यहाँ खाने के त्यहाँ।
उभै लानुपर्छ।
ए कान्छा, एउटा काम गर्नु नि, त्यो पानी र त्यो कार्टन छ नि, चाउचाउ कार्टन माथि जयप्रकाशको घरमा राख्नु न, भरे ती खान जानुपर्छ।
पानी अरू पुग्दैन भने
त्यहाँ इन्डिङ गऱ्यो त्यसो खाने।
यहाँ छ न त
पानी कोही साथी
थुङ्गे माथि माथि सबै माथि नै लानु।
त्यो यतै राख्नु कि माथि लानुपर्छ?
जयप्रकाश
छोरी गाडी
पहिरो झरेछ नि यहाँ।
लु त्यहाँ सहयोग गर। ए लु गरेर सहयोग भएको छु, अङ्कललाई सहयोग गर, अङ्कललाई सहयोग गर।
यहाँ चाहिँ यो कसले दिएको पानी हो?
पानीको सौजन्य हो सामुदायिक वन, सीमा आवास सामुदायिक वन।
सामुदायिक भवन। उकालो पानी र चाउचाउ चाहिँ लगिसकेको छ अब माथिसम्मै।
माथि नजाऊ, छोडिदेऊ।
ए बाख्राले खाएको रहेछ नि त बिरुवा त यार। बाख्राले खाएपछि त कामै छैन नि। देख्न सक्नुहुन्छ यहाँनिर।
हाम्रो कागजपत्र यस्तो हुन्छ।
यहाँ अब यो जाली लगाएकोले गर्दाखेरि, यो पूर्व माटोले गर्दाखेरि चाहिँ यहाँनिर बाटो चाहिँ ठ्याक्कै अब यो बिचमै फुटेछ, यो अलिकति लच्किएको रहेछ। अब यो यस्तो छ है यहाँनिर चाहिँ, ल देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ एकदमै ठुलो रुख ढलेको रहेछ। धन्न यो बिजुलीको पोलपट्टि चाहिँ आएनछन्, सिधा यसरी ढलेछ। यहाँ सरसफाइ गर्नुहुँदैछ। ए यो ढुङ्गा पनि यसो एक दुईवटा चाहिँ हामीले पन्साउने काम गर्नुपर्छ होइन। जस यो बाटो चाहिँ अब यो भिरले चाहिँ अलिकति तान्ने रहेछ। अब यसरी अब यो बाटो चाहिँ यहाँनिर चाहिँ फुटिसकेको छ, एकदमै कमजोरी भइसकेको छ। यो चाहिँ अब यो जाली लाउनेहरूले पनि अलिकति यो नालाभन्दा अलिकति गहिर्याएर राखिदिएको भए राम्रो हुन्थ्यो। यो बाटो यसरी अब चर्किसकेको छ यहाँनिर,
के गर्नु पऱ्यो यहाँ भएन क्या,
पक्की नै बनाउनु पर्थ्यो। यो चाहिँ अलिकति धेरै नै कमजोरी भयो क्या। यो चाहिँ यो बाटो यहाँसम्म नै चर्केको रहेछ, यहाँ धेरै लच्किसकेछ बाटो, त्यहाँदेखि यहाँसम्म
माथिको रोडले होइन पछि।
लच्किएको छ।
कसैले पानी बाँड्यो, कसैले पानी बाँड्यो, पानी बाँड्यो छ होला।
कसैले पानी ल ल ल ल ल ल सबैजना चाउचाउ खानु, पानी खानु आउनु होला। हो सोल्टी, के गर्नुभएको?
यो उहाँलाई
ल ल ल, आजको दिन चाहिँ अब सबैजनालाई केही सल्लाह सूचनादेखि लिएर सबैलाई दिइरहेका छन् र जति पनि हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी बसोबास हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू श्रम गर्न आउनुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आजको थोरै छोटो मिठोमा केही कुराकानी राख्नुहुन्छ होला हाम्रो यहाँका अलिकति सल्लाहकार हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मनमा लागेको कुरोहरू चाहिँ राख्न सक्नुहुन्छ है। यसमा चाहिँ है जसले आफूलाई केही परेको छ भने चाहिँ, मनमा लागेको कुरो छ भने चाहिँ भन्दा हुन्छ यसमा छोटकारीमा है। त्यही भएर चाहिँ म यहाँनिर चाहिँ बिचमा मैले क्यामेरा राखेको छु र सबैजनाले केही कुरोहरू राख्न सक्नुहुन्छ। ल, हामी फर्स्टचोटि जानेछौँ, हाम्रो भुवानी माखिम काकासँग जोडिन चाहेको छु र उहाँले केही कुरोहरू राख्नुहुन्छ। त्यहाँदेखि अरू कसैले आफ्नो मनमा लागेको कुरोहरू चाहिँ राख्न सक्नुहुन्छ है। ल नमस्कार सबैजनालाई।
ल धन्यवाद छ हाम्रो सञ्चारकर्मी युट्युबर राजकुमार तामाङजीलाई।
साथै सम्पूर्ण गुवाबारीवासी दाजुभाइ दिदीबहिनीहरू, आजको श्रमदानमा तपाईहरुले जुन खालको चाहिँ योगदान गर्नको निम्ति यहाँ सहभागी हुनुभएको छ र हामीले आजको कार्यक्रमको योजना मुताबिक हामीले स्कुल चौरीबाट सरसफाइ अभियान चालेर हामीले कुन्ताको घरसम्म, कुन्ता तामाङ घरसम्म हुँदै त्यो चाहिँ बिच बाटो जुन छोटा जोड्ने बाटो छ, मार्ग छ, त्यहाँ पुरै सफा गरेका छौँ। सँगसँगै त्यहाँ सकिसकेपछि मङ्गलसिंह चेम्जोङको घरदेखि मासतिर काम गर्दै जति पनि यो के अरे सिरिस जातका फुल्ने जातका चाहिँ बिरुवाहरूलाई गोडमेल गर्दै झाडी सफाइ कार्यक्रम गर्दै जयप्रकाश तामाङको घर मासतिर बाटोसम्म हामी आइपुगिसकेका छौँ। र आजको हाम्रो कार्यक्रमको योजना तर्जुमा अनुसार, समय सीमा अनुसार हामीले गर्नुपर्ने कामहरू आज अत्यन्तै सफलतापूर्वक हामीले सम्पन्न गरिसकेका छौँ। यसका लागि पनि सम्पूर्ण गुवाबारीवासी दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताज्यूहरूलाई म भवानी माखिमको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस अर्थमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी सबैको घरमा आफ्नो आफ्नो काम छ, तथापि यो समाजको निम्ति के योगदान गरौँ, हाम्रो गाउँ आफै बनाऊँ, आफ्नो बाटोघाटो आफै सरसफाइ बनाऊँ, हाम्रो स्कुल आफै चाहिँ एउटा सुन्दर एउटा चाहिँ रमाइलो स्कुल, सबैको चाहिँ आकर्षण केन्द्रबिन्दुको चाहिँ स्कुल बनाऊँ भन्नका निम्ति र विभिन्न सङ्घ संस्था जो जति चाहिँ हाम्रो वडाभित्र छन्, हाम्रो गुवाबारीभित्र छ, ती सबै सङ्घ संस्थाको आस्थासम्म सफाइ गरौँ है र एउटा चाहिँ पर्यटकको चाहिँ आकर्षक केन्द्रबिन्दुको थलो बनाउँ भन्नका निम्ति नै त्यो उद्देश्यका साथ हामी यो पाँचौँ चरणको चाहिँ यो श्रमदानको अभियानलाई हामीले सफल पारेका छौँ। र यो अभियान सम्पन्न भइरहँदाखेरि हामीले छलफलमा पनि चाहिँ सहभागी गर्नुपर्ने हुन्छ। जस्तो आउने दिनको लागि के गर्ने, आउने शुक्रबार हामीले के गर्ने भन्ने छलफल हुन्छ। त्यसले गर्दाखेरि यही मासले छलफल गरेर निर्णय गरेर त्यो मुताबिक चाहिँ हामी अघि बढ्छौँ आउने हप्ताको लागि पनि। र सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष र म तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद किन दिन चाहन्छु भने हामीले अत्यन्त सफलतापूर्वक सुरक्षित ढङ्गले हामीले कार्य सम्पन्न गरेका छौँ। कसैलाई चोटपटक लागेको छैन, कोही तलमाथि के भएको छैन। यो खुसीको कुरा हो, किनभने सबैभन्दा ठुलो सुरक्षा हो। इङ्ग्लिसमा भन्छ सेफ्टी फर्स्ट। हरेक मान्छेको लागि सेफ्टी अनिवार्य छ, त्यो पहिलो हुनुपर्छ र त्यही मुताबिक हामी सुरक्षित ढङ्गले काम गर्न सकेका छौँ। यो नै खुसीको कुरा हो। आउने दिनमा पनि यसरी नै हामी सुरक्षित ढङ्गले काम गर्नुपर्ने हुन्छ। म सबैलाई यही कुराहरू बिन्ती बिसाउँदै छलफलमा चाहिँ अघि बढ्नको लागि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आउने हप्ताको लागि के गर्ने भन्नुहोस्, कहाँ गर्ने?
देखेको छु त्यो अलिक झाडीले त्यो छेकेको रहेछ, त्यो फाँडौँ न हुन्छ भने।
सहमतिहरू सबैजना? देउजे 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 के त
यताबाट गयो भने उहाँ भेटिँदैन, उताबाट चाहिँ आउँदाखेरि हुन्छ।
ताली बजाउनु, ताली बजाउनु, अनुमोदन ताली बजाउनु। दिनुभएको छ क्या आज? यो समयलाई चाहिँ हामी सबैलाई ध्यान दिनुपर्छ, सबैले ध्यान दिनु पर्यो। 7 बजे भनेपछि 7 बजे स्कुल चौरीमा जम्मा हुने, बरु छिटै छुट्ने हो क्या सकेर। स्कुल चौरीमा जम्मा हुने, हामी त्यहाँ भेला हुन्छौँ, सानो ठुलो कार्यक्रम हुन्छ। त्यसपछि आएर त्यो कौले चोकबाट माथि सरसफाइ गर्दै हामी तपाईँको जाने वारङ्गी जाने बाटोको त्यो पुलसम्म हामी सबै सफाइ गर्छौँ। सबै तयारी हो? ल, त्यसो भएदेखि म एउटा स्लोगनमा के छ? ए, उहाँलाई देखाउनुहोस्, उहाँलाई।
कार्यक्रम चाहिँ नि हाम्रो देउजेमा राख्नुपर्छ होला, किनकि त्यहाँका साथीहरू हामीले बार बार खबर गर्दा नि उहाँहरू सुतेर बस्नुभएको छ कि उहाँहरूलाई एउटा म्यासेज पनि जान्छ कि त्यो भएकोले गर्दाखेरि देउजेमै चाहिँ त्यो बिहानको मर्निङको कार्यक्रम त्यहाँ राख्नुपर्छ। होइन, चोकमा उता देउजे चोकमा छ। त्यहाँको साथीहरू।
सबै सहमति हो? देउजे चोकमा जम्मा भेला हुने कुरा।
ल ल ल, यो चाहिँ सहमति नै गर्नुपर्छ है सबैजनाले।
ल, त्यसो जय श्रमदान, जय श्रमदान।
अब यो चाहिँ अब।
धन्यवाद छ तपाईँ सबैलाई, धन्यवाद छ। ल।